यही इतिहासमा 15 सालमा काङ्ग्रेस दुई तिहाईमा थियो, आज काङ्ग्रेस कहाँ छ त? 15 सालमै दुई तिहाई भएको त आज त राज्य त टोटल उसको कमान्डमा हुनुपर्ने, सारा विन्सले काम गर्नुपर्ने भएन त्यस्तो होइन। 17 सालमा विद्रोह भएर गयो। त्यसकारण माओवादीले 10 वर्ष यो देशलाई उलटफेर गर्ने क्रान्ति गरे हो नि, त्यो यो समाज बदल्ने दिशामा त ठुलो योगदान गरे हो नि। त्यसप्रति त्यतिखेर योगदान गर्नेहरूलाई म त अहिले पनि सम्मान व्यक्त गर्छु। त्यसकारण त्यो आन्दोलन पनि त आज त रसातलमा गयो। त्यसकारण विचारमा सही ढङ्गको विकास जनताबाट सिक्ने कुरा भएन भने होइन, रासपा पनि भोलि सकिन्छ, हामी पनि गलत ट्र्याकमा गयौँ भने हामी पनि सकिन्छौँ, नयाँ चिज आउँछ। राजनीतिमा विचार समाजले जहिले नयाँ खोज्छ, जनताको पनि चेतनाको स्तर विकास हुँदै जान्छ। आज 7 सालको तरिकामा जनताले सोध्दैन नि, 21औँ शताब्दीको तरिकामा सोध्छ। नागरिक सबै जान्दैनन् भन्ने होइन, राजनीतिक विचार निर्माणका सिकाइका स्रोत नै जनता हुन् क्या। जनताबाट सिक्ने र त्यसलाई लिपिबद्ध गरेर फेरि जनतालाई नै एप्लाई गर्न लिएर जाने हो विचार भनेको कुरा। त्यसो हुँदा त्यो विचारको विकासका निमित्त चाहिँ सुदन किराँतीजीसँगको एकता कोसेढुङ्गा साबित हुन्छ। यो श्रम संस्कृति पार्टीको हर्कवाद भनेर जो राजनीतिक रूपमा हामीले एउटा बहसको रूपमा यसलाई उठाएका छौँ, अगाडि सारेका छौँ र त्यसको विकासका निमित्त होइन जनतासँग पनि त्यो विचारलाई लिएर जाने, बुद्धिजीवीको बिचमा पनि लिएर जाने, राजनीतिको बिचमा पनि लिएर जाने।
अहिले चाहिँ
सुदन किराँतीजी आफैमा म्याचुरिटी भएको परिपक्व आफैमा एउटा नेतृत्व हो, राजनीतिक विचार समाज सबै बुझेको मान्छे हो।
पूर्व माओवादी घटकसँग एकता भयो होइन?
भयो।
के त यो एकता टिक्ला त अबको अवस्थामा? यो तपाईँहरूकै समर्थकहरूबाट प्रश्न उठिराखेको छ अहिलेको अवस्थामा।
होइन, यो त मान्छेलाई आफ्ना आफ्ना बुझाइ हुन्छन्।
हजुर।
नेतृत्व तहमा विचारको सामिप्यता र श्रम संस्कृति पार्टीले लिएको नीति तथा कार्यक्रमलाई अरू विकास गर्ने वैचारिक एकतापछि अपुग कुराहरू श्रम संस्कृति पार्टीले ल्याएको विचार आफैमा पूर्ण थिएन होला, मान्छे कोही पनि आफैमा पूर्ण हुँदैन। समाजका हरेक तबकासँग र जनतासँग सिक्दै विचारको पनि विकास हुने हो क्या। सम्पूर्ण विचार र शक्तिको स्रोत चाहिँ जनता हुन्।
तर स्वभाव र छवि फरक छ क्या। एउटा चाहिँ सिस्टमेटिक कुरालाई फलो गर्ने, एकजना चाहिँ विचारलाई फलो गर्ने। हर्क साम्पाङजी चाहिँ तुरुन्त निर्णय गर्नुहुन्छ। केही समय अगाडि यहाँहरूकै पार्टीको सम्भवतः उपाध्यक्ष नै हुनुहुन्थ्यो होला मित्र परिवारलाई, उहाँलाई के रिस उठ्यो, राति नै एउटा पत्र लेखेर साधारण सदस्य समेत नरहने गरी कारवाही गरियो भन्नुभयो। अहिलेको अवस्थामा पनि जसरी एउटा सिस्टमेटिक यत्रो लामो समयदेखि जनयुद्धदेखि आएको व्यक्ति र विचारलाई फलो गर्दै हिँडेको व्यक्तिको बिचमा भोलि द्वन्द्व हुने त होइन, तपाईँहरूकै बिचमा फेरि फुट त हुने होइन भन्ने यति बेला तपाईँहरूकै समर्थकको जिज्ञासा छ क्या।
मैले चाहिँ त्यो कल्पना पनि गर्दैन होइन। सुदन किराँतीजी आफैमा म्याचुरिटी भएको परिपक्व आफैमा एउटा नेतृत्व हो, राजनीतिक विचार समाज सबै बुझेको मान्छे हो। त्यो नबुझेर यहाँ एकता गरिरहनु भएको छैन। त्यस कारण यसलाई तन्काउने बल्झाउने ढङ्गको कोणबाट कुरा उठ्छ जस्तो पनि मलाई लाग्दैन। त्यसकारण कसैको व्यक्तिगत चाहनाले म तल पर्छु कि भनेर कसैले बाहिर फुस्स काहीँ कुण्ठा व्यक्त गरेको भए अब ती अलग कुरा हुन् होइन। अब एउटै अगेनोमा हालेको दाउरा पनि ठोस्नुपर्छ, अघि पछि बल्छन्। त्यसकारण समाज पनि आफै बनी बनाउ भएर आउँदैन, राजनीति पनि एकैचोटि विकास भएर ट्याक्क त्यो छोएपछि चाहिँ च्याट्ट चाहिँ त्यो सञ्जीवनी बुटी जस्तो हुँदैन। यो चाहिँ ठोकिँदै, छाल मार्दै, उठ्दै, घिस्रिँदै अगाडि बढ्दै विचारको निर्माण र विकास हुने हो। समाज पनि त्यसरी अगाडि बढ्ने हो। त्यसकारण नेतृत्व पनि हिजो एक्लै हुनुहुन्थ्यो नि त। तपाईँले अध्यक्ष हर्क साम्पाङज्यूको कुरा गर्नुभयो, हिजो एक्लोमा एउटा मान्छे होइन एउटा चाहिँ माइक बोकेर सडकमा कुद्दै कुद्दै आएर आज एउटा राष्ट्रिय पार्टी भयो। त्यहाँभित्र कति ठोकाइ होलान्, कति सिकाइ होलान्, कति बुझाइ होलान्। त्यसकारण अब बिस्तारै यो फराकिलो हुँदैछ। तपाईँलाई भनौँ अरू थुप्रै समूहहरूसँग एकता हुन्छ,
ए, अरूसँग नि एकता गर्नुहुन्छ?
एकता हुन्छ। यो चाहिँ एकतालाई ब्रेक गर्ने होइन, छाती 3 करोड मान्छेलाई एकता गर्न त फराकिलो हुँदै जानु पर्यो। तर एकताको कुरा के हो भने श्रम अभियान विचारलाई यो राष्ट्रिय स्वदेशी एउटा विचारको विकास गरेर यो राष्ट्र निर्माण गर्ने दिशामा चाहिँ जान तपाईँ तयार हो कि होइन?
तपाईँहरूले यो एकता गरिरहँदा सामाजिक सञ्जालमा ट्रोलिङ भइराखेको छ क्या, समाजले नपत्याएका एउटा पूर्व माओवादी र जनताले मतदाताले नपत्याएका हर्क साम्पाङको एकताले हुन्छ, जनता त घन्टी भन्दैछन् भन्छ क्या यति बेला। राष्ट्रपति छ रे जनता जति।
यो त सबैभन्दा ईर्ष्याको अभिव्यक्ति हो होइन। अहिले तत्काल उहाँहरूलाई उन्माद छ, यो भन्नु ठुलो कुरा होइन।
हजुरले चाहिँ यो सरकारको कामलाई कसरी हेर्नु भएको छ? बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दा तपाईँ त्यही नगरमा नगर प्रहरीको रूपमा हुनुहुन्थ्यो, अहिले प्रतिपक्षी दलको नेता हुनुहुन्छ, यति बेला जनताको मन जितेको जितै हुनुहुन्छ उहाँले चाहिँ। अब तपाईँले चाहिँ बालेन शाहले तपाईँको चाहिँ मन जितेको छ कि छैन अहिले उहाँको कामले के छ?
होइन, मुख्यत राजनीतिमा के हो भने विचारसँगको कुरा हो। व्यक्तिको कति राम्रो छ, त्यसले कस्तो लुगा लायो, कति चिल्लो गोरो छ, यसमा हेरिँदैन। त्यसकारण विचार के बोक्यो भन्ने हो होइन।
त्यही त, त्यो विचार कस्तो छ अहिले बालेनको?
त्यो पार्टीको राजनीतिक विचारसँग म आफू कन्भिन्स छैन क्या। मलाई कसैले वैचारिक रूपमा कन्भिन्स गर्यो क्या, या ऊ हा ऊ गरेर चाहिँ त्यो विचार निर्माणको हुँदैन, समयले देखाउँछ। जस्तो अहिले चाहिँ हजारौँ दलित उत्पीडित सुकुम्बासीहरूको बिचल्ली त यहाँहरूले पनि देख्नु भएको छ। अनि एउटा मानवीय संवेगमाथि होइन मकै पिस्ता घुन पिसिन्छ भनेर आत्मरतिमा रमाउने कुरा, योभन्दा निर्मम कुरो अर्को हुन्छ? ए बाबा, 80-85 वर्षको एकजना आमा रुँदै, एकजना हो र सयौँ आमाहरू रुँदै हिँड्दाखेरि त्यो आँसुले तपाईँलाई कता कता विचलित गर्दैन?
त्यो त सुकुम्बासी होइन हुकुमबासी रे त भनिसक्यो त राष्ट्रपाका नेता कार्यकर्ताले।
होइन, रासपाले के भन्छ, रासपा के गर्छ, म त्यो टिप्पणी गर्दिनँ। तर आज राज्य सञ्चालनको दिशामा रासपा छ होइन। फिलिपिन्सको मार्कोस र अफ्रिकाको दादा इदी अमिन जसरी जाने हो भने समयले उहाँहरूले हिजोका पुराना नेताहरूलाई जसरी दुत्कारेर यिनको त हड्डी पसली तोडेर चियान खन्नुपर्छ भन्नुहुन्छ उहाँहरू, हामी त त्यो भन्दैनौँ। ठुलो त्यागका साथ केही परिवर्तन गर्नुभयो, सिस्टममा लिएर जाने कुरामा जनताका भावनाहरूलाई सम्बोधन गर्न कन्जुस्याइँ गर्दा उहाँहरू पछाडि पर्नुभयो, यति नै हो कुरा। त्यसकारण उहाँहरूको हत्यै गर्नुपर्छ भने उहाँहरूको आन्दोलनको आगमनको तरिकै ठिक छैन। देशको सार्वभौम सम्पत्ति चाहिँ आगो लगाएर उत्सव मनाउनेहरूसँग त्यो कुरा गलत छ भन्ने हामीहरूको विचारको सामिप्यता नै हुँदैन, सोच्ने तरिका नै मिल्दैन, चिन्तन शैली नै मिल्दैन। त्यसकारण हामी त्यो सरकारको मुभमेन्ट बेठिक छ, यसले सरकारलाई खान्छ।
होइन तपाईँहरूकै पार्टीको अब
अनि अब सुन्नुहोस् न, विधि र सिस्टमको उहाँहरू कुरो गर्नुहुन्छ, मेरिटोक्रेसीको कुरा गर्नुहुन्छ होइन। सर्वोच्च अदालतको सम्मानित पदको छनौट गर्दा पनि त उहाँहरू त कहाँ पुग्नुभयो होइन। अनि विज्ञता भने त्यसो भए कि 1 2 1 नम्बरमा परेको मान्य न्यायाधीशको विज्ञता नभएर सिनियर न्यायाधीश भएको हो होइन? प्रश्न त यहाँ आयो नि त, उहाँ विज्ञ हुनुहुन्न थियो भने। त्यसकारण एउटा मनोगत दशायुक्त आत्मकेन्द्रित चिन्तनले उहाँहरू ग्रस्त हुनुहुन्छ। अनि उहाँहरू पार्टीकै मन्त्रीहरू नै अहिले नै जग्गामा दरबार बनाएर बस्ने अनि सुकुम्बासीमा डोजर लाउने, यो नै कुरा गलत छ। त्यसकारण त्यसको व्यवस्थापन भनेको सरकारसँग सम्पूर्ण स्रोतको केन्द्रीकरण छ, जनशक्ति छ, विभिन्न निकायहरू छन्। 3बाट 5 महिना 6 महिना लाग्थ्यो होला बाबा, 6 महिना लागेर सुकुम्बासी जो हुन् होइन तिनलाई व्यवस्थापनको स्थानसहित सहज व्यवस्थापन गरेर त्यस पछाडि डोजर लाउन गएको भए हामी गलत भयो भन्दैन थियौँ नि। हुकुमवासी जो थिए तिनलाई त सरकारी हर्जनासहित दण्ड गरिनु पर्थ्यो। अब कसलाई ल्याएर ल्याउने? अनि तपाईँ सिम्पल कस्तो प्रपोगन्डा गरिँदैछ भने फिल्म खेल्न जम्मा गरेका कलाकारिताका सामानहरू देखाएर जेनजी मुभमेन्टमा गोली चलायो भनेर काठका ठेडी देखाएर युट्युबमा भाइरल गराएर आतङ्क सिर्जना गर्ने प्रवृत्ति पनि छ। त्यसकारण यो चिन्तनसँग जो नाङ्गो आँखाले देखिया छ यी चिजहरू बेठिक छन्, अप्रमाणित छन्। त्यो अप्रमाणित कुराको पक्षपोषण हामी गर्न सक्दैनौँ।
हस् सर, समयको लागि धन्यवाद।
हस्।